सबैजनालाई प्रेमी जयमसी है। सबै नानी सबैजना सन्चै हुनुहुन्छ? सबै त हजुरहरूलाई देखेर एकदम खुसी लाग्यो है। विशेष गरेर म जवानहरूलाई देख्दाखेरि एकदम मलाई चाहिँ उत्साह ऊर्जा आउँछ क्या है। जस होइन, खुसी लाग्यो सबैजना आउनु भएको रहेछ होइन। आज चाहिँ म विशेष गरेर मेरो सानो टेस्टमनी दिन गइरहेको छु। म यो मेरो टेस्टमनीको जस त्यो योग्यको त छुइनँ है, तरै पनि अब बाइबलको वचनले भन्छ हामीलाई होइन, फर्स्ट जोन च्याप्टर 5 भर्स 10 मा भनेको छ है। कसैले यसो यसो हेरिदिनुहोस् त, पढिदिनुहोस् त, के लेख्छ नानी हो, हेर्नु त। First John chapter 5 verse 10।
जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफैभित्र गवाही छ। जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट बोलाएको छ, किनभने त्यसले परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छैन।
आमेन है। यो चाहिँ मैले यहाँबाट जस्तै अब मैले पनि परमेश्वरको पुत्रमाथि विश्वास गरेको कारणले गर्दाखेरि है, आज किनभने थिएँ कि म आफैभित्र चाहिँ गवाई रहेछ। मैले चाहिँ यस्तो सोच्थेँ कि अब होइन प्रभुको लागि त्यस्तो काम पनि मैले गरेको छुइनँ, अनि मेरो गवाई चाहिँ होइन अब त्यस्तो मान्छेलाई एकदमै इन्सपायरेबल हुने, मोटिभेसन हुने त्यस्तो किसिमको चाहिँ छैन है। कति मान्छेहरू चाहिँ उनीहरूको गवाईहरूले आँसु झर्छ, कतिको गवाईले चाहिँ उत्प्रेरणा मिल्छ, खास चाहिँ मेरो चाहिँ त्यस्तो छैन होइन। त्यस कारणले गर्दाखेरि अहिले म हजुरले जति आशा गरेर आउनु भएको छ त्यति चाहिँ छैन है। र त्यस कारणले गर्दा सबैभन्दा पहिला हामी अब सेवाको लागि चाहिँ हामी पहिला होइन हामीले सहयोगको लागि चाहिँ फर्स्ट हामी प्रार्थना गरौँ ल। म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, जीवित सामर्थ्य परमेश्वर, धन्यवाद चढाउँछु प्रभु, धन्यवाद भएको होस्। आज सुन्दर समय तपाईँले मलाई दिनुभयो प्रभु। यसरी यो प्रभु यसरी जवान सेवाहरू प्रभु विगतदेखि अहिलेसम्म यसरी भइरहेछ प्रभु, त्यसलाई म तपाईँलाई धन्यवाद चढाउँछु। म तुच्छलाई पनि प्रभु यसरी यसमा जोइन हुने तपाईँले सौभाग्य दिनुभयो प्रभु, त्यसलाई तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। आज यसरी प्रभु यो युथहरूको माझमा आइकन प्रभु आज मैले जे जसरी तपाईँलाई मैले पाएको थिएँ, जुन अवस्था तपाईँलाई मैले स्वीकार गरेको थिएँ प्रभु, आज त्यो टेस्टमनी ममा छ प्रभु। आज त्यही टेस्टमनी म सेयर गर्नु गइरहेको छु प्रभु। तपाईँले मलाई सहायता गरिदिनुहोस् प्रभु। बिन्ती छ, प्रार्थना छ प्रभु, मेरो सबै दुर्बलताहरू कमजोर सबै मानिलिन्छु, पश्चाताप गर्छु। आज म साँच्चै नै मानिस भएको कारणले गर्दा, संसारमा भएको कारणले गर्दा छिनछिनमा पल पलमा गिरी जान्छु, चुकी जान्छु प्रभु। तपाईँ जान्नुहुन्छ प्रभु। मलाई साँच्चै नै प्रभु एकपल्ट फेरि तपाईँको आलो रगतले धोइकन शुद्ध पवित्र बनाइदिनुहोस् प्रभु। जति प्रभु आज यसरी युथहरू आउनु भएको छ प्रभु, आज मेरो टेस्टमनीबाट उहाँलाई केही प्रभु यसरी आशिष भएको होस् प्रभु, केही उत्साह भएको होस् प्रभु। तपाईँ जान्नुहुन्छ, तपाईँले भन्नुभएको छ साँच्चै नै प्रभु म केही पनि जान्दिनँ, जस्तै यसरी मोसाले भनेको थियो प्रभु प्रस्थान 4:12 प्रभु, म केही बोल्न पनि जान्दिनँ भने जस्तै प्रभु म पनि बोल्न पनि जान्दिनँ प्रभु। तपाईँले साँच्चै तपाईँले भन्नुभएको छ तिमी जाऊ र तिम्रो मुखको साथमा म रहनेछु र तिमीले जे बोल्नुपर्छ म तिमीलाई सिकाउनेछु भन्नुभएको छ प्रभु। आज मलाई त्यो पदद्वारा प्रभु मलाई पनि तपाईँले सिकाइदिनुहोस् प्रभु। म खालि रित्तो छु प्रभु, तपाईँ जान्नुहुन्छ प्रभु, मलाई तपाईँले सहायता गरिदिनुहोस्। अब यसरी सेवाको सुरुदेखि अन्तसम्म प्रभु आज मैले तपाईँको जे मैले पाएको छु त्यो गवाईहरू प्रभु आज सेयर गर्नुमा तपाईँले मलाई सहायता गरिदिनुहोस् भन्दै यस घडीको छोटो धन्यवाद बिन्ती प्रार्थना प्रभु येशूको नाममा चढाउँछु, पिताले सुनेर गर्नुहोस्। आमेन। अब सर्वप्रथम मेरो छोटो इन्ट्रोडक्सन है। अब हामी संसारमा पनि अब कति स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँले जब गर्ने बेलामा तपाईँले सिभी खोज्छ नि है, सिभीको फुल फर्म आउँछ तपाईँलाई? आउँछ कसैले भन्नुहोस् त? सिभी चाहियो, तिम्रो रेज्युमे चाहियो भन्छ नि, त्यो के हो भन्नुहोस् त? तपाईँले कहीँ जब गर्नु जानुभएको छ? थाहा छैन? कसैले जारी खानु भएको छैन है? पर्सनल होइन इन्ट्रोडक्सन डाटा हुन्छ, म यति क्लास पढेको, मेरो यतिमा मैले पढेको, मेरो नाम यस्तो भनेर सबै त्यहाँ के हुन्छ, खुलाएको हुन्छ कि हुँदैन भन्नुहोस् त है? तपाईँलाई थाहा छैन? यति पनि युवाहरूलाई यो थाहा हुनुपर्छ है कि जबमै तपाईँले ट्राई गर्नु भएको छैन होइन। त्यसो कारणले गर्दा आज मेरो पनि प्रभुमा मेरो रेजुमे, मेरो होइन सिभी दिँदैछु है, टेस्टमनी। अनि अब संसार हाम्रो चाहिँ दुई किसिमको के अरे ऊ हुन्छ है, भनौँ न सिभी भनौँ न इन्ट्रोडक्सन परिचय। कस्तो भने म शरीरमा चाहिँ मेरो जिल्ला चाहिँ ताप्ले, मेरो नाम चाहिँ सबैभन्दा सारा चोङबाङ हो। हजुरलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन होइन, कतिले चिनिराख्नु भएको छ, फेरि नाम पनि थाहा नहुन सक्छ है। मेरो सारा चोङबाङ हो, मेरो जिल्ला चाहिँ ताप्लेजुङ हो।
अनि म चाहिँ 1971 31 अगस्तमा मेरो जन्म भएको थियो। त्यो चाहिँ शरीरको जन्म भयो है। अब हाम्रो दुईवटा जन्म हुन्छ होइन, सबैलाई थाहा छ नि है। अनि अब मेरो आत्मिक जन्म चाहिँ कहिले भने थिएँ भने 2016मा भएको है, 2016मा भएको थियो मेरो है। अनि लगभग अहिले क्यालकुलेसन गर्दा कति भयो होला भन्नुहोस् न नानीहरू? लगभग 9 इयर्स भनौँ न, 10 इयर्समा अब ऊ भएछ, रनिङ छ है। म त्यहाँ उसमा छु। अनि अब तपाईँहरूलाई हजुरलाई सबभन्दा पहिला चाहिँ मैले अब कसरी पाएँ के पाएँ भने मैले अघि नै भने मान्छेको धेरै आँसु आउने गवाईहरू हुन्छ, तर मेरो चाहिँ त्यस्तो गवाई छैन है। मेरो चाहिँ फन्नी टाइपको छ क्या, अलि हाँसुदो हाँसुदो तरिका है, तपाईँले हाँस्नुहुन्छ होला। मैले कसरी परमेश्वरलाई ग्रहण गरेँ भन्दा अब फेरि मेरो फ्यामिलीहरूमा चाहिँ अब भन्छु ल, मेरो दिदीहरू हुनुहुन्थ्यो, मेरो दिदी बहिनी, म चाहिँ साइली हो, हामी 4 बहिनी हो, 2 भाइ हो। अनि मेरो ठुलो दिदीले चाहिँ पहिल्यैदेखि पाउनु भएको थियो, लगभग धेरै भएको थियो उहाँहरूले पाउनु भएको। अनि उहाँले चाहिँ मलाई सुनाउनु हुन्थेन, किनभनेदेखि मैले धेरै क्वेसन गर्थेँ अनि उसले विश्वास गर्दैन भनेर मलाई चाहिँ उहाँले सुनाउनु भएन क्या। अनि मेरो कान्छी बहिनी थियो क्या, मेरो कान्छी बहिनी चाहिँ एज अ फ्रेन्ड हामी साथी जस्तै हो। अनि त्यो मेरो चाहिँ ब्याकग्राउन्ड कस्तै, म चाहिँ खेलाडी हो, स्पोर्ट खेलाडी हो, हेर्दा चाहिँ तपाईँले पत्याउनु हुन्न, हाइट पनि छैन होला भन्दै। फेरि म भलिबलको सटर हो क्या, फेरि सर्ट हान्ने हो। मेरो बहिनी चाहिँ लिफ्टर हो। अब जस्तै अहिले त मेसीलाई चाहिँ चिन्नुहुन्छ नि सबैले होइन, मेसी मान्छे सानो छ है, कस्तो राम्रो खेल्छ नि होइन फुटबल होइन। त्यस्तो मेरो चाहिँ एकदमै जम्पहरू चाहिँ हुने क्या, त्यो हाइट पनि सटर हो क्या फेरि म चाहिँ है। अनि त्यस्तो थियो। अनि मेरो बहिनीमा चाहिँ एकदम फ्रेन्ड जस्तो हो। अनि मलाई मेरो बहिनीले चाहिँ उसले चाहिँ 2000 त्यस्तै 3-5 कता उसले चाहिँ पाएको, इजरायलमा थियो मेरो बहिनी चाहिँ। अनि उसले चाहिँ ल ल परमेश्वरलाई पाउनु, प्रभुलाई पाउनुपर्छ, यस्तो स्वर्ग जानुपर्छ भन्थ्यो क्या मलाई। अनि मैले चाहिँ सबै हाउडे, कसले स्वर्ग देखेको छ कसले नरक देखेको थियो भनेर भन्थेँ क्या बहिनीलाई। अनि एक दिन चाहिँ यस्तो मेरो ठुलो दिदी युके बस्नुहुन्छ, अनि दिदीले चाहिँ पार्सल पठाइदिनु भन्नुभयो क्या। के चाहिँ भन्दाखेरि त्यो हुन्छ क्या, के भन्छ त्यो मासु काट्नेलाई के भन्छ, त्यो ठुलो होइन होइन त्यो काट्नेलाई चाहिँ के भन्छ, दाउ कि के भन्छ नि हो, त्यो चाहिँ 3-4वटा चाहिँ त युके पठाउनु पर्ने थियो। के को लागि भन्दाखेरि चर्चको लागि थियो क्या। त्यहाँ चर्चमा चाहिँ धेरै आवश्यकता थियो, ठुल्ठुलो मासु काट्दाखेरि चाहिँ थिएन अरे काट्ने। अनि मेरो ठुलो दिदीले चाहिँ ल न त्यो पठाइदिन भन्नुभयो है। अनि त्यत्रो कसले बोक्दो रहेछ भने है। अनि मैले त्यत्रो बोक्ने, सानो सानो पार्सल बोक्नु त गाह्रो मान्छ। अनि के भन्नुभयो भने अनि एकजना विश्वासी रहेछ, कतिले चिन्नुहुन्छ, उहाँ पनि युके नै हुन्छ, थमस राई र रुथ राई हो है। अनि उनीहरू नेपाल आउनु भएको थियो। अनि के भन्नुभयो भने ल तिम्रो पार्सल त लगिदिन्छु तर एउटा शर्तमा भने क्या। अनि के हो त भन्दा तिमीले प्रभुलाई ग्रहण गर्नुपर्छ भन्नुभयो है। अब मलाई त के भएर ल यति यति के उहरू सामान लगिदिन्छ भने त म त स्वीकारिहाल्छु नि भने, तर मैले चाहिँ पक्का मुक्ति पारा सुसमाचार सुनेर चाहिँ होइन क्या। अनि ल हुन्छ भने। अनि उहाँहरू सट्टै मेरो घरमा आउनुभयो। अनि आएर चाहिँ अलि निमा बडा रहेछ। अनि प्रकाश भाइ हजुरले चिन्नुहुन्न होला, उहाँ चाहिँ 2072 सालको भूकम्पमा चाहिँ प्रभुमा उठ्नुभयो क्या। उहाँहरू आएर मलाई चाहिँ के भने मैले त्यही स्वार्थको लागि मात्रै अनि म हामी जे जे भन्छु त्यही त्यही भन है ल भन्नुभयो। हुन्छ म पापी छु पापी भन्यो। अनि ल सबै भन्यो। अनि मैले मेरो ठुलो छोराले र मेरो छोरीले, बहिनीको छोरी छ, मेरो छोरी नै हो, अनि हामी तिनजनाले ग्रहण गर्नु, सानो चाहिँ सानै थियो बच्चा है, त्यो अर्को त 10 वर्षको पनि थिएन होला, 8-9 वर्षको थियो। अनि ल हुन्छ भनेर हामीले ग्रहण गऱ्यौँ। अनि मलाई चाहिँ यति भित्र चाहिँ फेरि रिस उठेको नि, यति रिस उठेको, मलाई पापी भन्नु लाग्यो है, अनि स्वीकार्नु लाग्यो, मैले के पाप गरेको रहेछु, तर यसलाई स्वार्थको लागि यसलाई म खालि यो ऊ मात्रै बोकाउने हो भनेर चाहिँ मैले त्यो हिसाबले चाहिँ ल हुन्छ भनेर जे जे भने भरे चाहिँ मलाई यति रिस उठ्यो क्या त्यसलाई, मैले केही मारेको छुइनँ केही गरेको छुइनँ, मलाई पापी भन्नु लाग्यो भनेर निमाबाट पनि हुन्थ्यो क्या त्यतिखेर। अनि त्यस्तो भयो। अनि त्यतिकै मैले त्यस्तै हावाइमा गरेँ। अनि त्यस पछाडि मलाई निमा बडाले के भन्नुभयो भने ल अब तपाईँ चर्च आउनुपर्छ, यहाँदेखि नजिकै छ सात तलेमा भन्नुभयो। अनि हुन्छ भने है। अनि फर्स्टमा उहाँले कल गरेर आउनु भन्नुभयो। फर्स्ट डे म गएँ क्या त्यसो ग्रहण गरिसकेपछि, किनभने अब मैले एउटा शर्तमा गरेको हो नि त, फेरि लगिदिँदैन होला भनेर है। अनि मेरो पछि गएँ। अनि गएर चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ सबै हेरेँ, सबै विश्वासीलाई हेरेँ, अनि सबैजना घोप्टोबाट यस्तो पुरा लगाएको थियो नि त। अनि मैले बिचरा कति गरिबहरू हुँदो रहेछ सबैजना भन्थेँ। अनि सबै भुइँमा बसेको थियो, घोप्टो परेको थियो है। अब म त एकदमै फ्रिली हो नि त, म चाहिँ अफिसहरू गर्थेँ एकदमै अफिस उसमै मात्रै बस्ने, चेयरतिर मात्रै घोप्टो पर्नु मलाई एकदम गाह्रो भयो यो ऊ दुखेर। अनि फेरि अनि त्यस पछाडि एकदम अनि फेरि हेर्नु पनि हुँदैन भन्नुभयो साइड साइडको त्यो दिदीहरूले। अहिले पर्मिला दिदी हो, उहाँ प्रभुमा उहाँ पनि उठ्नुभयो है। अनि उहाँले त्यसो भन्नुभयो। अनि पछिबाट मलाई बहिनीले कल गर्यो र दिदीले कल गर्नुभयो, कस्तो लाग्यो त तँलाई भने। मलाई त यति रिस उठ्यो त्यहाँ जाँदा, अनि घोप्टो पर्नु लाएर घोडा दुखेर उठ्नु पनि नहुँदो रहेछ, बस्ने चेयर पनि नदिँदो रहेछ भन्थ्यो कि मैले दिदीलाई। अनि होइन होइन बिस्तारै बिस्तारै बानी हुन्छ भन्नुभयो क्या। अनि त्यति गएँ। अनि कहिले एक हप्ता जान्थेँ, एक हप्ता जान्थिनँ, त्यस्तै गरेर जान्थेँ। फेरि म त्यहाँ के गरेर जान्थेँ, अनि सबै एकदमै लो लेभलको जस्तो लाग्थ्यो, सबै गरिब जस्तो लाग्थ्यो। अब मेरो त्यो सोचाइ नि प्रभुलाई नपाउँदा। अनि म चाहिँ ट्राउजर लाएर जान्थेँ कि, ट्राउजर र ऊ लाएर जान्थेँ। अनि एउटा उसमा चाहिँ बाइबल बोक्थेँ। अनि मलाई चाहिँ यता सारा देवान भन्छ क्या, त्यो नानीहरू सबैले नोटिस गरेको रहेछ क्या, ओ के अरे ऊ ट्राउजर लाउने आन्टी आयो, ट्राउजर लाउने आन्टी भनेर मेरो निकनाम राखेको रहेछ है तिमीले, मलाई चाहिँ फेरि थाहा थिएन, ट्राउजर लाउने आन्टी आयो भनेछ। अनि त्यस्तो भएको थियो क्या। अनि हो त्यसरी म रेगुलर गइरहेको थिएँ अनि जाँदै थिएँ। अनि के भयो र मलाई पनि तर वचनले पनि केही टच गर्थेन क्या, अब यो किन इन्ट्रेस्ट पनि थिएन। अनि वचन पहिला बाइबल पढ्नु, त्यो फर्स्ट डेको मेरो एउटा एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भनेदेखि, अनि के अरे जुन भेटी चढाउने बेला हुँदो रहेछ, अनि त्यो भेटी चढाउने बेलामा चाहिँ ल भेटी चढाउनु पर्छ है भन्यो। मैले त यसै त्यतिकै उसको लागि मात्रै बुझ्नको लागि मात्रै गएको। अनि भेटीमा चाहिँ अब के चढाउने पैसा पनि छैन, म त के गर्ने गर्ने भएँ है, नर्भस भएँ। अनि ला के गर्ने, सबैले चढाउँदो रहेछ, चढाउनु पर्ने। अनि मलाई त्यतिखेर यस्तो सोचाइ आयो, यिनीहरू पनि त्यो के अरे पशुपतिको ऊ जस्तै रहेछ, ठग्ने लुटाराहरू रहेछ भने क्या। मैले ए यिनीहरू पनि यही हो, नाममा रहेछ, यसुको नाममा ठगेर खाने भनेर भएको थियो कि। अनि त्यस पछाडि मैले फेरि अनि आएर एउटा हुनुहुन्थ्यो, अहिले उहाँको नाम त के हो मैले भुलेँ, उहाँ चाहिँ उता सोलुको हो। उहाँलाई मैले कति 20 रुपिस चाहिँ मागेँ क्या, मलाई दिनु न यहाँ भेटी लाउनु पर्ने रहेछ भनेर यसो कोट्याएर चाहिँ मागेँ क्या। उहाँलाई दिएँ। त्यहाँपछि मलाई यति रिस उठ्यो, म चर्चै जान्न अब भने क्या, अब यहाँ दिनु ठग्ने रहेछ भनेर म त्यहाँ गइनँ, नजानु पर्यो भनेर। तर मलाई त्यो 20 रुपिसले यस्तो मलाई भित्र उ भयो क्या, अशान्ति भयो, ला यसको बिचराको त्यो गरिब मान्छेको त्यो 20 रुपियाँ पनि फिर्ता दिनुपर्छ हौ भनेर। अनि फेरि एक हप्ता बिराएर अर्को हप्ता गएँ। अनि त्यो आन्टीलाई भेटेर मैले दिएँ, उहाँको नाम एक्ज्याक्ट अहिले भुलेँ क्या। अनि त्यसो गर्दै जाँदै जाँदै थिएँ, अनि केहीले पनि टच भएन। अनि मेरो कान्छी बहिनी उता इजरायल हुनुहुन्थ्यो। अनि एकपटक चाहिँ अनि उहाँले अनि के अरे मलाई जस्तै त्यही भएर एउटा म कसरी मैले परमेश्वरलाई पाएर मलाई मेरो विश्वास चाहिँ बढ्यो भन्दाखेरि है, तपाईँलाई एउटा मैले यो लेटर ल्याएको छु, मेरो बहिनीले चाहिँ मलाई एउटा पठायो क्या, कान्छी बहिनी, ऊ चाहिँ एकदमै प्रभुमा बलियो थियो क्या, उसैले मलाई डोर्याएर अहिले मेरो बहिनी हुनुहुन्न, प्रभुमा उठ्नुभयो है। अनि आज उसको प्रार्थनाले गर्दा होइन, र उहाँले यस्तो मलाई लेटर ल्यायो, एउटा हजुरहरूले पनि हेरिसक्नु भएको छ होला है, यो God's love letter to you भन्ने छ है। यहाँ यस्तो लेटर थियो, अनि एउटा लेटर हेर न हेर भन्यो। अनि त्यतिखेर चाहिँ घरमा चाहिँ 1 लाख तपाईँको 50 है 40 हजारको ठुलो स्मार्ट टिभी ल्याएको थियो क्या। अनि त्यहाँ लाएर यो चाहिँ युट्युबबाट मैले हेरेँ क्या। अनि यो हेर्दाखेरि चाहिँ मेरो सानो छोरा पनि थियो, अनि दुईजना बसेर हेऱ्यौँ। मलाई अरूले कहिले टच नगरे, के वचन दिन्छ के मतलबै थिएन नि त, स्वार्थले गरेको थिएँ। अनि जब यो वचनमा चाहिँ यस्तो लेखेको छ कि त्यो तपाईँहरूले पनि युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ, गड्स होइन love father letter to you भन्ने छ है, God's love letter to you भन्ने छ होइन, त्यहाँबाट तपाईँ हेर्नुहोस्। अनि त्यहाँ चाहिँ के लेखेको थियो फर्स्टमै म भनेको थिएँ, my child you may not know me but I know everything about you भनेको छ है। म त छक्कै परेँ। उसले त भन्छ के मेरो बच्चा तिमीले त मलाई चिन्दैनौ होला, तर म त तिम्रो अगाडि सबै जान्दछु भन्छ बा। मलाई त कस्तो ढुक्क ढुक्क लाग्यो भने यस्तो भयो क्या, झसङ्ग भयो है। अनि त्यहाँपछि अर्को नेक्स्ट भर्सले मलाई के भने, I know when you sit down and when you rise up भन्छ। ल त्यो बच्चा पनि सकेन, म उठ्दा पनि जाँदा उसलाई थाहा हुन्छ कहिले उठ्छु कहिले बस्छु। अनि यो कस्तो अदृश्य परमेश्वर चाहिँ कस्तो रहेछ त हौ भनेर मलाई चाहिँ ऊ भयो क्या। हेर्दा हेर्दै त्यो मलाई जस यो वचनले यति टच गर्यो। अनि त्यसपछि फेरि के भन्छ भने थर्डमा, I am familiar with all your ways भन्छ बा। तिम्रो सबै बाटोहरू चाहिँ म परिचित छु, तिमी कहाँ कहाँ जान्छौ त्यो सबै भन्छ है बा। अनि कस्तो चाहिँ परमेश्वर रहेछ त यो फादरको लेटर भनेर मलाई त एकदमै क्युरियोसिटी राख्यो क्या, म त छक्क परिआएको। अनि त्यस पछाडि फेरि के भन्छ तल भर्सले भने, अनि for you were made in my image भन्छ। फेरि म चाहिँ तिम्रो मेरै उसमा इमेजमा तिमीलाई चाहिँ बनाएको छु भन्छ, बनेको छ भन्छ। म छक्कै परेँ, ल साँच्चै हो त है, साँच्चै परमेश्वरले चाहिँ हामीलाई कसरी चाहिँ क्रिएट गरेको रहेछ। हुन त अब हामीले गर्दा त मेल र फिमेलबाट मात्रै हुने बच्चा त, तर उहाँले त पहिला यसरी बनाएको छु, मैले बनाएको भन्नुहुन्छ, साँच्चै कस्तो चाहिँ परमेश्वर रहेछ भने मलाई झन् साह्रो एउटा के भने झन् उत्सुकता भयो कि कस्तो रहेछ भनेर। अनि त्यसपछि तल चाहिँ फेरि के भन्छ भने I knew you even before you were conceived भन्छ फेरि है। तिम्रो गर्भधारण हुनुभन्दा अगाडि चाहिँ तिमीलाई के भन्छ, मैले तिमीलाई चाहिँ यसरी के भनेको छु, जानेको छु, बुझेको छु भन्नुहुन्छ भनेर छक्कै परेको है। अनि त्यस पछाडि तल चाहिँ अनि के भन्छ भन्छ नि, मलाई यो भर्सले किन टच गरेर तपाईँलाई भनेको है। अनि when you were not a mistake है, तिमी गलत छैन, for all your days are written in my book भन्छ बा। म छक्क परेँ, मेरा सबै दिनहरू पनि उहाँको बुकमा पो लेखेको रहेछ त, कस्तो परमेश्वर रहेछ त भनेर म त सक गइरहेँ क्या। अनि मेरो छोराले पनि हेरिरहेछ, बच्चाले पनि हेरिरहेछ, ऊ पनि ऊ भइरहेछ क्या, एकदमै क्युरियोसिटी भएछ मेरो। त्यसपछि मेरो छोराले पनि लिएको हो क्या, भनौँ उसले पनि के अरे एक्सेप्ट गरेको हो ऊ चाहिँ, ल पक्का परमेश्वर ऊ पनि डेली त्यसै गरी चर्च गयो है, म सँगसँगै गयो त्यो सानो बच्चा चाहिँ। अनि त्यसपछि त्यति मात्रै होइन, I determine the exact time your birth भन्छ ल है, तिम्रो जन्मदिनको समय त मैले फिक्स गरिसकेको छु, वेयर you would live, तिमी कहाँ बस्ने, तिम्रो जन्मिने समय चाहिँ मैले एक्ज्याक्ट तिमीलाई उ गरिसकेको छु भन्नुहुन्छ। म त झन् छक्कै परेँ। त्यहाँदेखि चाहिँ मेरो भनौँ न विश्वास यति बढ्दै गयो, यति बढ्दै गयो। त्यसपछि फेरि उहाँले के भन्छ, you were fearfully and wonderfully made भन्नुहुन्छ। भयो यो गर तिमी चाहिँ के अरे आश्चर्य रीतिले तिमी त बनेको छौ भन्छ बा। म त यस्तरी राम्ररी बनेको रहेछु त, मलाई परमेश्वरले बनाउनु भएको रहेछ त, म त अब पक्कै विश्वास गर्छु है भने म त्यसरी मलाई चाहिँ मेरो फेथ चाहिँ जे होस् बढेर आयो क्या, त्यस्तो भएको थियो। अनि यो जति यो गर्दै अनि फेरि त्यसमा त्यति मात्रै भनेन, I knit you together in your mother's womb भन्छ फेरि, तिम्रो आमाको उसमै मैले चाहिँ तिमीलाई बुनिसकेको छु भन्नुहुन्छ बा। अनि म त छक्कै परेँ। अनि अब एकपट्टि मैले यसै थिङ्क गरेँ, ए यो मेल फिमेलबाट पनि होइन रहेछ, यो त परमेश्वरले नै भित्रबाट चाहिँ हामीलाई यसरी बुनी बुनी आश्चर्य रीतिले बनाउनु भएको रहेछ। यस्तो परमेश्वरलाई त साँच्चै नै मैले फलो गर्नुपर्छ। त्यही भएर अहिले मैले संसारलाई हेरेँ, संसारमा किन मान्छे क्रिस्चियन कन्भर्ट भएको रहेछ, त्यहाँ चाहिँ पक्का नै परमेश्वरले हामीलाई क्रिएट गरेको, त्यहाँ सत्यता छ भनेर मलाई चाहिँ त्यसरी मेरो विश्वास बढ्यो क्या। अनि त्यहाँ हुँदै यहाँ थुप्रै छ, तपाईँहरूले हेर्नुहोस् है। तर मलाई चाहिँ मेरो फेथ कसरी बढ्यो भन्दाखेरि चाहिँ मैले तपाईँलाई यो भन्नु खोजेको हो है। अनि त्यस पछाडि यस्तो थियो है अर्को उसमा, म यहाँ जम्मा 50वटा भर्सले मेरो के भन्छ फेथ बढायो, मलाई विश्वास गरायो है। मैले कुनै मान्छेको थ्रुबाट होइन है, मलाई चाहिँ यो मेरो बहिनीले पठाउनु भएको थियो। त्यसपछि मैले युट्युब खोलेर हेर्दाखेरि यो आएको थियो है। अनि त्यसपछि I offer you more than your earthly father ever could, हेर्नु त, तिम्रो त्यो संसारको पिताले भन्दा पनि बढी चाहिँ के गर्नुहुन्छ अरे, मलाई उहाँले चाहिँ अफर गर्नुहुन्छ अरे, दिनुहुन्छ अरे क्या। यस्तो भनेपछि मलाई झन् साह्रै मेरो चाहिँ फेथ चाहिँ एकदमै बढ्दै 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 गयो क्या। अनि यस्तो, अनि यहाँ थुप्रै वचनहरू तपाईँले पढ्दै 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 जाँदाखेरि थुप्रै छ। यो तपाईँले मैले विशेष गरेर जवानहरूलाई, किन जवानहरूलाई चाहिँ कुनै यस्तो हुन्छ, तपाईँहरूलाई एउटा घमण्ड हुन्छ, तपाईँहरूलाई सबै पढ्नु आउँछ, बुझ्नु आउँछ, धेरै युट्युबहरू हुन्छ होइन। त्यो गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो उहाँले भनेको के हो र हामी ठिक छौँ त्यस्तो लाग्छ नि त होइन। त्यसो अझै तपाईँहरूको कसैको फेथ अझै पनि बढेको छैन होइन, डेभलप भएको छैन भने तपाईँहरूले यो जुन छ नि गड्स लभ लेटर भन्ने चाहिँ हजुरहरूले हेर्नु है, एकदमै राम्रो छ, यति राम्रो छ, जति पढ्दै गयो त्यति। अनि यसरी पनि भन्नुभएको छ, फोर I के अरे यसो भन्छ, उहाँले के भन्छ, my plan for you future has always been filled with hope भनेको छ होइन। यस्तो राम्रो भनेको छ, तिम्रो भविष्य चाहिँ मलाई चाहिँ जहिले पनि उहाँले के भन्छ फुलफिल गर्नुहुन्छ एउटा आशाको सहित भनेर भन्नुभएको छ है। अनि त्यति मात्रै, because I love you with all के विथ एन एभरलास्टिङ लभ है। एभरलास्टिङ लभ भनेको थाहा छ नि हजुर होइन, के हो एभरलास्टिङ लभ, के लभ भनेको? होइन, अनन्तको प्रेमले क्या, त्यो प्रेम कहिले नसिद्धिने त्यो एभरलास्टिङ लभले चाहिँ हामीलाई उहाँले चाहिँ प्रेम गर्नुहुँदो रहेछ है। अनि यस्तो यो थुप्रै छ त है, थुप्रै छ, मैले भर्सेर पढाइ जानु, जति मलाई टच भएकोहरू मात्रै भनेको है। अनि लास्टमा यहाँ तपाईँको 50वटा छ, अनि म अब अरूमा जान्छु। 50वटामा मलाई सबैभन्दा चाहिँ एकदमै ऊ भएको चाहिँ टच भएको चाहिँ के छ भने कि तल, अनि यो जम्मा जम्मा 50वटा भर्स छ, तीमध्ये मलाई चाहिँ अर्को यस्तो मलाई मन पर्यो एउटा, nothing will ever separate you from my love के अरे अगेन भनेको छ है। मेरो उसबाट चाहिँ तपाईँलाई कसैले पनि छुटाउनु सक्दैन भनेर यो चाहिँ सबै भर्सहरू मिलाएर चाहिँ लेखेर रहेछ। अनि त्यसो लास्ट मलाई यो दुईटा चाहिँ असाध्यै मलाई टच गरे फेरि, my question is भनेको छ है, उहाँले क्वेसन गर्छु भन्छ, will you be my child भनेको छ है, कस्तो राम्रो भनेको छ, तिमी मेरो ऊ हुन सक्छौ भनेको छ है। अनि त्यसपछि I am waiting for you भन्नुभएको छ क्या, म तिमीलाई पर्खिरहेको छु भन्नुभएको छ क्या।
त्यसैले आज तपाईँहरूलाई पनि परमेश्वर यसरी वेटिङ गरिराख्नु भयो होला होइन उहाँले। त्यस कारणले गर्दा तपाईँहरूलाई कति तपाईँको विश्वासहरू बढेको छैन भने चाहिँ तपाईँले यो हेर्दाखेरि, अनि यो चाहिँ यस्तो राम्रो तपाईँको जुन विथ म्युजिक सहित है राम्ररी चाहिँ यहाँ रिड गरेर तपाईँको पुरा एकदमै राम्रो एक्सप्रेसन गरिदिएको छ। हजुरहरूले पढ्नु होला होइन, पढिसकेको छ भने ठिकै छ है। मैले यति भने मेरो विश्वास चाहिँ कसरी बढ्यो भन्दाखेरि, अनि त्यस पछाडि अनि के भन्छ 2015मा होला, 16मा हो, 2016मा चाहिँ मलाई के अरे त्यो वाच नाइट चाहिँ हुन्छ नि 15मा, के हाग्गै आउनुहोस् त, हाग्गै मेरो 2:19मा छ, कसैले पढिदिनु होला है भेट्नुभयो भने। हाग्गै हेर्नुहोस् त, हाग्गै च्याप्टर 2 भर्स 19। ओके,
के बिउ अझै ढुकीमै छ? अझै पनि दाखको बोट, नेभाराको रुख, अनार र जैतुनको रुखले फल फलाएका छैनन्। आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु।
यहाँ चाहिँ यस्तो भनेको रहेछ है। अब म पहिला विश्वासमा दह्रो थिइनँ, अब मलाई यो वचन आयो, अनि यो परमेश्वरको वचन त विश्वासयोग्य हुन्छ। अनि परमेश्वर चाहिँ के हो, एउटा वे मेकर हो, प्रमिस किपर हो नि है। तपाईँले त्यो सङ सुन्नुभयो होला होइन, मलाई एकदम त्यो मनपर्छ है। हजुरहरूले गाउने गरेको छ कि छैन होइन। जुन उहाँ चाहिँ एउटा वे मेकर हो, प्रमिस किपर हो, उहाँले भनेको त्यो उहाँको सत्य वचनहरू चाहिँ किन विश्वासयोग्य छ, उहाँले फुलफिल पनि गर्नुहुँदो रहेछ होइन। अनि मैले यो के रहेछ मलाई अचम्म लाग्यो। अनि मलाई यस्तो भएको थियो है, यो एउटा सानो एक्सपिरियन्स नै हो होइन, भन्नुपर्छ। मलाई निमा बडाले बोलाउनु भयो। यो चाहिँ अब जहिले पनि न्यु इयरमा चाहिँ सबै सेलिब्रेट गर्न बाहिर जाने हो, म चाहिँ बच्चा लिएर दरबार मार्गमा जानु लागेको थिएँ। अनि बडाले सट्टै कल गर्नुभयो, म नयाँ विश्वासी थिएँ। अनि ल बहिनी, ठ्याक्कै कल पनि लाग्यो, मैले पनि उठाइहालेँ। ल बहिनी तपाईँ आउनुहोस्, आज त यो वाच नाइट भन्छ, अनि एउटा प्रमिस कार्ड चाहिँ त्यहाँ थुन्नुपर्छ, त्यहाँ चाहिँ तपाईँको त्यो भनेको चाहिँ फेरि एकदम ठ्याक्कै भेट खान्छ है लाइफमा भन्नुभयो। अनि मलाई त झन् उत्साह लाग्यो, कस्तो चाहिँ हुँदो रहेछ प्रमिस कार्ड है भनेर मैले त्यो उता क्यान्सल गरेँ उता जानलाई। अनि म चाहिँ गएँ उसो चर्चतिर। अनि जाँदाखेरि चाहिँ मलाई यो परेको चाहिँ त्यो है, त्यो 2000 यो 15मा हो, सरी। अनि यो चाहिँ अब यहाँ चाहिँ मैले हेर्दै जाँदाखेरि अनि बडालाई सोधेँ यसको मिनिङ के हो बडा भने है। अनि उहाँले सबै च्याप्टर पढ्नुपर्छ हो भन्नुभयो एउटा होइन। अनि अर्को चाहिँ उहाँले त्यति मात्रै भन्नुभयो। अनि म चाहिँ नयाँ विश्वासी चाहिँ मलाई चाहिँ मतलबै भएन, ठिकै छ यो के आएको रहेछ भने। अनि मैले चाहिँ यसलाई फिजिकल्ली, अब हामीले फिजिकल्ली पनि यसलाई हेर्दाखेरि भनौँ न, अब यो के भन्छ दागको बोट भन्नाले होइन, अब हामीले चाहिँ सामान्य रूपमा दागको बोट कस्तो हुन्छ होइन, त्यसले चाहिँ फल फलाउने। अब नेभाराको रूप पनि हामीले देखेको, त्यो नेभाराको रूप भनेर मैले त्यसरी कम्पेयर गरेँ। यो दारिम भनेको चाहिँ अब इङ्ग्लिसमा चाहिँ पोमिग्रानेट भन्छ होइन, अब अनार होला, यो दारिम भनेको मलाई पनि एक्ज्याक्टली थाहा भएन, तर यहाँ चाहिँ दारिम भनेर लेखेको रहेछ। जैतुनको रुखहरू यसले फल फलाएको छ छैन अझै होइन, आजैको दिनदेखि म तिमीलाई आशिष दिनेछु भनेर म चाहिँ मक्ख परेँ। अब मेरो चाहिँ जस खेतीपातीमा उसमा चाहिँ यसरी फल्ने रहेछ, यो आशिष रहेछ भन्ने मैले आफ्नै तरिकाले बुझेँ होइन। तर यो अहिले स्पिरिचुअली हेर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको हागै यो च्याप्टर 2 मा चाहिँ के भनेको छ भन्दा, यो पहिला हामीले हागैको सबै हामीले लेसन हेर्दाखेरि माथि तपाईँको प्रभुको होइन भवन नबनाउँदा के उहाँको आशिष रोकियो। पहिलो उसमा चाहिँ प्रभुको भवन नबनाउँदाखेरिको चाहिँ आशिष रोकेको रहेछ है। त्यस पछाडि चाहिँ तपाईँको यो जब सरी अनि त्यस पछाडि तपाईँको यो दोस्रो उसमा चाहिँ के भएछ भन्दादेखि पछिल्लो भवनको महिमा भनेको चाहिँ यो च्याप्टर 2 मा। अनि यो पढ्दै जाँदाखेरि त यहाँ परमेश्वरले चाहिँ के को लागि आशिष दिनुभन्छ, अब यो दोस्रो भवन बनाउँदाखेरि है। अब यो चाहिँ मेरो जीवनमा मैले कसरी कम्पेयर गरेर हेरेँ भन्दाखेरि नि, जस्तै 72 सालको भूकम्प आयो है, हेलो हेलो 72 सालको भूकम्प आयो। आइसकेपछि चाहिँ अनि सबै तपाईँलाई पनि थाहा होला होइन, प्रभुको जनहरू जम्मा के अरे कति 26 जना अन the स्पोटमै उसमा ऊ भएको है, सरी। अनि त्यस पछाडि तपाईँको 2जना चाहिँ हस्पिटलमा र 28 जना टोटल। त्यतिखेर मैले यो चाहिँ त्यो न्यु इयरमा पाएको हो। अनि मैले चाहिँ के कम्पेयर गरेँ भन्दाखेरि अब यो भवन बनाउने आएको रहेछ, यो दोस्रो के अरे जुन भवनको चाहिँ पहिलोको भन्दा महिमा हुन्छ भनेको छ। यहाँ महिमा भएपछि यहाँ तल तपाईँले 9 पदमा पढिदिनुहोस् त, यही हाग्गैको 9 पदमा 2:9 मा।
यस पछिल्लो भवनको महिमा चाहिँ पहिलो भवनको भन्दा बढी हुनेछ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति दिनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
आमेन। यो चाहिँ पहिला इजरायलीहरूले चाहिँ डिसओबिडियन्ट भन्छ नि, एउटा आज्ञाकार्य नरहेर परमेश्वरको भवनहरू नबनाउँदा के कारण चाहिँ यो रोकेको थिएछ फर्स्टमा। अब सेकेन्डमा अब जुन त्यो पछिल्लो भवनमा चाहिँ तिम्रो महिमा र म शान्ति दिनेछु भनेर भनेको रहेछ। अनि मैले चाहिँ योसँग मेरो उसलाई कम्पेयर गरेँ, किन भन्दाखेरि मैले त्यो भूकम्प जाँदाखेरि सबैजनाहरू चाहिँ उ भएको थिए, के अरे प्रभुमा उठेको थिए, त्यहाँ कोही गर्ने पनि थिएन मान्छेहरू है। अनि त्यो जुन अब यता हाम्रो दिदीको जग्गा थियो, अनि त्यसमा चाहिँ हाम्रो यस्तो भएको थियो है, त्यो अलिकति म भन्छु लामो हुन्छ होला। अनि त्यहाँ चाहिँ सबैजना उठेको थियो, म नयाँ विश्वासी थिएँ, अनि त्यहाँ कोही गर्ने थिएन है। अनि सबै त्यहाँ लथालिङ्ग भएको थियो, सबै प्रभु उठ्नु भएको थियो, एकदमै त्यो दुःखको घडीमा थियो है त्यो बेला। अनि यता हाम्रो चाहिँ के भएको थियो भने दिदी भेनाको त्यो जग्गा हो, एग्रिमेन्ट गरेर चाहिँ यता सार्ने सातलेबाट भनेको थियो। तर त्यो चाहिँ के भयो भनेदेखि त्यो सार्नु नपाइकन भूकम्प गयो। अनि त्यस पछाडि दिदीले के भन्नुभयो भने मलाई, अब तिम्रो अन्डरमा तिमीले एग्रिमेन्ट गर्यौ र तिमीले उ गर्यौ भने मात्रै म यो उसमा दिन्छु जग्गा, नभए दिन्न भन्नुभएको थियो क्या। अनि त्यस कारणले गर्दाखेरि त्यहाँ मैले होइन अहिले विचार म ब्रदरलाई सम्झिन्छु है, अब उहाँ पर उठिसक्नुभयो, उहाँ म निमा बडा अनि को कोजनाले हामीले साइन गरेर एग्रिमेन्ट गरेर अनि यता चाहिँ त्यो भवन अहिले चाहिँ अब त्यो छैन, कति नानीहरूलाई थाहा छैन, त्यहाँ चाहिँ अहिले मेरो घर छ। त्यो भवनमा चाहिँ के अरे मैले जुन अब सबै प्रभुको दासीहरू प्रभुमा उठिसकेपछि त्यहाँ गर्ने कोही पनि थिएन, अनि मैले गर्नु पर्यो। अनि त्यो मैले सबै गरेँ। अनि उसलाई हाम्रो के अरे रूपस ब्रदरलाई सम्झिन्छु, उहाँले पनि धेरै सहयोग गर्नुभयो है। त्यो सबैजना प्रभुमा सुतेको थियो, तर त्यो बेला पनि आराधनाको सेवा रोकेन है। अनि शनिबार आराधनाको सेवा भएको थियो, त्यहाँ जम्मा सबै प्रभुमा उठेर सबै अब त्यतिखेर एकदमै बिहाल थियो नि त, सबै शोकमा डुबेको थियो। तरै पनि त्यहाँ 56 जना होला के अरे भेला भएको थियौँ। अनि त्यहाँ चाहिँ दानियल के अरे राई भन्नुहुन्छ बडा होइन, सबैले चिन्नुहुन्छ होला, जुन यो बुक पनि उहाँले नै ट्रान्सलेट गर्नुभयो इङ्ग्लिसबाट नेपालीमा। मैले चाहिँ त्यो सौभाग्य पाएँ उहाँ जस्तो भनौँ न ठुलो दासहरूसँग काम गर्ने। अनि उहाँकै डिजाइनमा हामीले त्यो चर्चहरू बनायौँ, उहाँसँगै मैले चाहिँ होइन काम गरेँ, सबै गरेँ होइन, अरू पनि हुनुहुन्थ्यो तर विशेष गरेर अनि उहाँ पनि अहिले प्रभु उठ्नुभयो होइन, सबैलाई याद आउँछ। उहाँ एकदमै यस्तो सबैलाई तपाईँलाई थाहा होला, म त नयाँ नयाँ थिएँ, तर उहाँले प्रभुको घरको लागि यति दुःख उठाउनु भएको थियो, यति दुःख उठाउनु भएको थियो। उहाँ बिरामी हुनुहुन्थ्यो रहेछ, क्यान्सर पनि लागेको रहेछ, प्रेसरको पनि लागेको रहेछ। तर त्यस्तो अवस्थामा पनि एकदमै खटेर पोटुका बाँधेर हामीले त्यतिखेर त्यो सुकोत मण्डली चाहिँ उ गरेको थियौँ है, निर्माण गरेको थियौँ भनौँ न। अब हामीले त गर्ने होइन, परमेश्वरले गर्ने होइन उहाँको भवन कामहरू त, तर उहाँहरूलाई मैले अब याद गरेको मात्रै है ल। अनि अब त्यसरी गर्दै गर्दै गरेको हो। अनि मलाई चाहिँ ठ्याक्कै यो हग्गाइयाको, अनि त्यही भएर यो भवन यसरी मलाई यो वचन पनि आएको होला भनेर मैले चाहिँ यसरी सम्झेको थिएँ क्या। अनि जुन त्यो पहिलो भवन चाहिँ त्यस्तो, अनि मैले त अब नयाँ हो, मैले कसरी अब यो भवनहरू निर्माण गर्ने र भन्ने त्यस्तो लागेको थियो कि मलाई चाहिँ। अनि जे अनि त्यसरी गरेँ। अनि अहिले यहाँ चाहिँ हाम्रो यसको मिनिङ चाहिँ एक्ज्याक्टली चाहिँ अब यो सबैलाई थाहा छ नि होइन, यो के दागको बोट चाहिँ को हो हजुरलाई थाहा छ? खास चाहिँ दागको बोट चाहिँ को हुनुहुन्छ भन्नुहोस् त जवानहरूले? जिसस क्राइस्ट होइन, येशू क्रिस्ट हो नि। उहाँले के भनेको छ, I am the true vine भनेको छ है। म चाहिँ के हो, साँचो दागको बोट भनेपछि हामीहरू चाहिँ हाँगा होइन त, हो कि होइन? त्यही भएर यो जुन हाग्गाईको यो च्याप्टरमा पनि त्यहाँ इजरायलीहरूले धेरै नै के भन्छ लाई उनीहरूले पनि त्यहाँ सिजन नरोपेर है, नरोपेर उनीहरूको पनि के भएको थियो भने जस्तै अहिले यो चाहिँ आत्मिक हो। अब सिड भन्नाले चाहिँ केलाई बुझाउँछ? परमेश्वरको वचनलाई होइन त हो। त्यो चाहिँ अझै इजरायलीहरूको हृदयमा चाहिँ थिएन छ है। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ हामीलाई मैले चाहिँ हो त्यसरी मैले बुझेको है, मेरो बुझाइ चाहिँ। अनि त्यहाँ चाहिँ अब जस्तै अब हामीलाई चाहिँ परमेश्वरले चाहिँ बोलाउनु भएको त्यो तिमीले बिरुवाहरू लगाऊ होइन, बोट बिरुवाहरू राख, दागको बोटहरू राख भनेको छ नि त। अनि अझै अब नेभाराको रुखहरू होइन, यसको आत्मिक अर्थ पनि छ होइन, हजुरलाई थाहा होला। अनि अझै यो के भन्छ भने यिनीहरू अनि दारिम जैतुनहरू छ नि। अब यो दारिमहरू भने दारिम भन्नाले चाहिँ अब यहाँ चाहिँ पोइन्ट गर्ने भने इङ्ग्लिसमा नेपालीमा दारिम भनेर थाहा छैन। दारिमको फल कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ?
पोमिग्रानेट कसरी बसेको टम्मा मिलेर धेरै सिटहरू हुन्छ कि हुँदैन? हुन्छ नि है। हो, त्यसले गर्दाखेरि त्यो यो जुन पोमिग्रानेटले चाहिँ के देखाउँदछ रहेछ भने हाम्रो आत्मामा है, अरू विश्वासमा चाहिँ हामी बढ्नको लागि त्यसले चाहिँ के देखाउँदो रहेछ भनेदेखि चाहिँ प्रशस्तता होइन, अबन्डेन्स है, प्रशस्तता देखाउँदो रहेछ। अनि फर्टिलिटी भन्छ नि, फर्टिलिटी भनेर थाहा छ तपाईँहरूलाई? कसैलाई थाहा छ? त्यसले चाहिँ धेरै नै के हो, फल फल उर्वरा भूमि पनि भन्छ नि एउटा है। त्यसले चाहिँ हाम्रो आत्मामा चाहिँ जस यो फलले चाहिँ त्यस्तो एउटा जस सङ्केत गर्दो रहेछ क्या। अब जैतुनको रुख त सबैलाई थाहा होला होइन हजुरहरूलाई? जैतुनको रुख चाहिँ धेरै धेरैभन्दा के अरे धेरै वर्ष बाँच्ने चाहिँ जैतुनको रुख भनेको होइन, थाहा छ? लङ टाइमसम्म बाँच्ने। अनि यसले चाहिँ हामीलाई चाहिँ के देखाउँछ, एउटा धैर्यता धीरज पनि हुनु पर्दो रहेछ हामीलाई, जस्तै जैतुनको रुख जस्तो भएर चाहिँ। अनि त्यो मात्रै हामी चाहिँ आशिषी हुन्छ, हामीलाई ब्लेसिङ। अनि यहाँ चाहिँ अनि त्यस पछाडि चाहिँ तिमीलाई ब्लेसिङ दिन्छु भनेको छ नि त। अब आजैदेखि चाहिँ हाम्रो हृदयमा चाहिँ हामीले चाहिँ त्यसरी अब हाम्रो जीवनमा धेरै उतार चढाव हुन्छ, त्यस्तो होइन डिफिकल्ट टाइमहरू हुन्छ, त्यस्तोमा चाहिँ हामीले सहनु पर्दो रहेछ जैतुनको रुख। अनि मात्रै तिमीलाई चाहिँ के भन्छ, तिमीलाई आशिष दिनु भन्छ, यो ब्लेसिङ अनि मात्रै आउनेछ क्या हाम्रो ब्लेसिङ अनि ग्लोरीहरू होइन। आज हामीले चाहिँ यसरी नै प्रभुको घरहरू चाहिँ अब फिजिकली भवन छुट्टै हो, हाम्रो एउटा स्पिरिचुअल होइन टेम्पल भनौँ न, यो चाहिँ रिबिल्ड भनेर फेरि बनाऊ भनेर चाहिँ हाम्रो आत्मिकी उसलाई पनि भनेको है, इजरायलीहरूलाई त्यो बेलाकोमा भनेको खास चाहिँ होइन। तर अहिले हामी चाहिँ भनौँ न जेन्टाइल नन जेन्टाइल हामी सबैलाई, विश्वासीलाई पनि अविश्वासीलाई पनि, त्यो इजरायलीहरूलाई पनि सबैलाई चाहिँ खास यो चाहिँ आत्मामा चाहिँ हामीले चाहिँ के अरे बन्दै जाने। अब हाम्रो जति भत्केको आत्माहरू छ त्यसलाई रिबिल्ड गर्ने क्या, फेरि बनाउने। अनि प्रभुमा चाहिँ एकदमै हामी के गर्ने, एकदमै विश्वास साथ रहेर चाहिँ हामीले काम गर्ने, त्यस पछाडि हामीलाई आशिष हुन्छ भनेर चाहिँ मैले चाहिँ बुझेँ है। मेरो बुझाइमा चाहिँ यो जुन मलाई आएको त्यो सालको ऊ चाहिँ है, भनौँ न परमेश्वर उस चाहिँ। अनि त्यस पछाडि चाहिँ अनि अब मैले होइन, अब मैले त्यसरी अघि मैले विश्वास चाहिँ त्यो मेरो बढ्दै गएको थियो, अनि यसलाई पनि मैले त्यसरी फेरि रिड गरेँ, पढेँ यो कस्तो रहेछ हुँदो रहेछ भनेर। अनि त्यसपछि गर्दै जाँदाखेरि अनि मलाई विश्वास पनि बढ्दै गयो है। अनि त्यस पछाडि अब होइन म अर्को तपाईँहरूलाई भन्छु, अब मेरो बत्तिसमाको भर्स है, बत्तिसमा चाहिँ सेकेन्ड क्रोनिकल च्याप्टर 1 भर्स 12 कसैले पढिदिनुहोस् त, जोनहरूले।
यसै कारण बुद्धि र ज्ञान तिमीलाई दिएको छ,
त्यही हो,
साथै म तिमीलाई यति धेरै धन सम्पत्ति र मान पनि दिनेछु जति त तिमीभन्दा पहिले कुनै राजाले पनि पाएको छैन, न त यो जति कि तिमीपछि अरू कसैले नै पाउनेछ।
हजुर हजुर, आमेन। यो पनि यस्तो भएको छ है फेरि। अब मैले बत्तिसमा पनि राम्ररी बुझेर लिएको होइन है, किनभने मैले जे भएकै त्यही भन्दैछु है फेरि। ल, मेरो विश्वास त बढ्यो। अब त्यस पछाडि अब यो बत्तिसमा चाहिँ के हो, बत्तिसमाको मिनिङहरू पनि राम्ररी मैले बुझेको थिइनँ, भर्सहरू पनि त्यति पढेको थिइनँ। तर मेरो कान्छी बहिनीले के भन्यो भने छुट्टो छुट्टो तैँले बत्तिसमा लि, बत्तिसमा लि, मण्डलीमा गाभिनुपर्छ, मण्डलीमा गाभिनुपर्छ भन्थ्यो। हो के भनेको भनेको छुट्टो छिटो लि भन्यो। अनि त्यो चाहिँ फेरि के भयो भने हाम्रो उता फेरि दाइनलाई बडा हामी सँगसँगै काम गरेको थियो, हाम्रो मण्डली बनिसकेको थियो सुखोत। अनि उहाँलाई पनि एकदमै रोगले च्याप्दै लग्यो, च्याप्दै लग्यो। म चाहिँ उहाँसँगै काम गरेको हुन्थ्यो नि त हामीले त्यो मण्डली बनाउँदा। अनि उहाँको रोग चाहिँ बढ्दै गयो, च्याप्दै गयो। अनि के अरे मैले पनि यसो विचार गरेँ, ठिकै छ अब बडाबाटै लिनु पर्ला हौ बत्तिसमा भने। अनि फेरि अरूले चाहिँ फेरि डर देखायो, अब तिमीले बत्तिसमा ल्यायो भने चाहिँ ठुलो परीक्षाहरू आउँछ है तिमीलाई भनेर फेरि तर्सायो क्या अरूले। ला त्यसो भने त अहिले नलिउँ क्या हो जस्तो लागेको थियो मलाई जीवनमा, मैले नबुझी लिएको नि त। अनि सबैले त्यसरी तर्साइदियो। अनि त्यो पछि त बत्ती लिएपछि झुटो बोल्नु पनि हुँदैन रे, उ गर्नु पनि हुँदैन रे, अब सत्य सत्य बोल्नुपर्छ रे, अनि त्यहाँबाट भएन भने परीक्षा आउँछ रे भनेपछि मलाई डर लाग्यो, फेरि ब्याक भएँ है। अनि फेरि बहिनीले फेरि फोन गरेर फेरि बत्तिसमा लिएनस् प्रभु। अनि फेरि उसले चाहिँ के भन्यो भनेदेखि परमेश्वरलाई पाउनु, प्रभुलाई पाउनु भने त दुःखसँगै भोग्नु पो लागि त, त्यसरी कहाँ हुन्छ, कसरी स्वर्ग जाइन्छ त, त्यसरी भन्यो उसले। अनि मैले पनि राम्रो बुझिनँ, ल ल भने। अनि त्यत्तिकै गर्दाखेरि अनि मैले कहिले बत्तिसमा लिएको हो भनेदेखि यो चाहिँ 2016 मे 9 कि कतिमा मैले लिएको छु है, मैले बत्तिसमा लिएको चाहिँ। अनि यो बत्तिसमा दिँदाखेरि चाहिँ के अरे हाम्रो ऊबाट मैले लिएँ, दानियल बडाले चाहिँ वचन सेयरिङ गर्नुभएको थियो। अनि के अरे पानीमा डुबाउने चाहिँ आदम बडा हो, अनि मलाई यो भर्स दिने चाहिँ गोविन्द बडा हुनुहुन्थ्यो क्या।
अनि उहाँहरूले अनि मलाई यसरी के अरे वचनहरू सुनाउनु भयो, गर्दै जानुभयो। अनि अब चाहिँ तिमी मण्डलीमा गाभ्यौ, अनि अब यसरी दशंश पनि दिइराख्नुपर्छ है अब प्रभुको घरलाई भन्नुभयो क्या बडाहरूले। अनि मैले त्यो सतै रूपमा मात्रै बुझेको थिएँ, ए अब चाहिँ दशंश दिनुपर्ने रहेछ, अब चाहिँ म प्रभुको मण्डलीमा गाभ्यछु उसमा भनेर मलाई त्यस्तो भयो। अनि त्यहाँदेखि तर मैले लगातार दिइरहेको छु दिनु चाहिँ। अनि त्यो चाहिँ मलाई के अरे त्यहाँदेखि चाहिँ मलाई अनुभव भयो क्या, दशंश दिनुपर्ने रहेछ, प्रभुले नै दिएको। अनि बडाले भन्नुहुन्छ तिमीहरूसँग जे छ त्यो सबै परमेश्वरले दिएको है, तिमीहरूको कुनै बलबुतोले उसले भएको होइन, त्यो परमेश्वरले नै दिएको हो, परमेश्वरलाई दिनुपर्छ भनेर चाहिँ त्यसरी बुझाउनु भएको थियो कि मलाई। अनि मैले चाहिँ त्यो वचनले चाहिँ एकदमै मलाई उ गरिरहेछ अहिले पनि। अनि जस्तै अब अहिले मैले जुन अब विश्वासमा म हिँडेको छु, तर पनि अहिले विश्वासमा रहन उ गर्न एकदमै गाह्रो हुन्छ। अनि जति वचनहरू सुन्दै गर्थ्यो, अहिले यसरी मैले विश्वास गरेपछि अहिले मैले अब छुटकारा, अब हामीले विश्वास मात्रै गरे, विश्वासले हामीले भनेछ नि केबाट हामीले चाहिँ मुक्ति पायौँ, कसैलाई थाहा छ भन्न सक्नुहुन्छ भाइ बहिनीहरू? हामीले केबाट मुक्ति पायौँ, केबाट मुक्ति पाएको थाहा छ? केबाट? होइन होइन, ल भन्ने यो चाहिँ अब सबैले ल मुक्ति चाहिँ हामीले केबाट पाएको ल सबैले भन्नुहोस् त ल, कसैले थाहा छ? हुन्छ जसले भन्नु है, विश्वासद्वारा अनुग्रहले मुक्ति पाएको नि त हामीले होइन। अब मैले पनि विश्वास गरेँ प्रभुलाई होइन, मुक्ति त पाएँ होइन, अब छुटकारा, अब छुटकारा पनि छ नि त हामीले है, अब रिडेम्सन पनि छ त होइन, अब सेल्भेसन त भयो, हाम्रो रिडेम्सन चाहिँ केले भएको होला? आउँछ होला सबैलाई, ल भन्नुहोस् त। छुटकारा चाहिँ केले पाउनु भयो त? मुक्ति त हामीले उसले पाएको हो नि त होइन, विश्वास गरेर अनुग्रहले पाएको मुक्ति त के कोले? राइट है, हामीले येशू ख्रीष्टको रगतले चाहिँ होइन, हामी रगतको दाम तिरेर तिमीलाई छुट्याए छुटकारा गरे भन्छ होइन, सायद त्यो गीत पनि होला है। भनेपछि यो कुरा चाहिँ हामीले जान्नुपर्छ है, किनभने हामी विश्वासी भएपछि केले छुटकारा भने केले हामी चाहिँ होइन छुटकारा पायौँ र केबाट चाहिँ हामीले चाहिँ मुक्ति पायौँ त्यो पनि थाहा छैन भने त होइन ऊ हुन्छ होइन। मैले जान्ने कुरा भनेको मभन्दा धेरै जान्नुहुन्छ होला है, जान्ने त त्यसलाई यति कुरा चाहिँ थाहा हुनुपर्छ है। हामीले मुक्ति चाहिँ केबाट पाएको रे? सबैले भन्नुहोस् त, एकबार उच्च स्वरमा भन्नुहोस् त। विश्वासद्वारा अनुग्रहले मुक्ति पाएको रहेछ होइन। अनि छुटकारा चाहिँ केले पाएको रहेछ? है, प्रभु येशू ख्रीष्टको रगतले, त्यति रगतको दाम तिरेर छुटाए, तिमीलाई छुटाए भन्नुभएको छ नि होइन, गीत पनि छ है। त्यस कारणले गर्दाखेरि आज हामीले यसरी पाएको छौँ। मैले पनि त्यसरी नै अहिले छुटकारा पाएको, तर म टाइम टाइममा के हुन्छ भनेदेखि पापमा गिरिजान्छु। परमेश्वरले पाप, what is sin, sin छ होला होइन, सिन भनेको के हो है? कति प्रभुको दासले भन्छ नि होइन, पाप त होइन, अब हामीले के भन्छ पापको लिस्टहरू तपाईँहरूलाई थाहा छ? के होला पाप? कसैलाई थाहा छ? यति भयो हामी यो पाप के हो होइन, धोइ माग्नु भनेर आएको रे, पापबाट मुक्ति पाउनु भने पाप भनेकै थाहा छैन भने के थाहा छ कसैलाई भन्नुहोस् त ल। हुन्छ यता ब्रदरहरूले भने हुन्छ, ठुलोहरूले, सानो यता सिस्टरहरूले जसले भने हुन्छ, ल भन्नुहोस् त।
व्यवस्था भङ्ग गर्नु नै पाप।
त्यो पनि एउटा हो। अनि यसको एक्चुअली चाहिँ के रहेछ भनेदेखि होइन, परमेश्वरको आज्ञालाई होइन चाहिँ हामीले के गर्नु, भङ्ग गर्नु। आज्ञा चाहिँ होइन, व्यवस्था होइन, परमेश्वरको आज्ञाबाट। अनि परमेश्वरलाई चाहिँ हामीले व्यवस्था गर्नु, परमेश्वरको आज्ञा भङ्ग गर्नु नै के हो? सिन हो, पाप हो है। आफ्नै वेमा आफ्नै तरिकामा हिँड्नु पनि पाप हो, हो कि होइन? त्यो भन्दो रहेछ है बाइबलले चाहिँ। अनि त्यस कारणले गर्दा आज हामी पाप, अब पापको लिस्ट त थुप्रै छ होइन, के भन्छ अब ठुलो स्वरले कराउनु पनि पाप अरे, अनि के भन्छ अरूलाई अलि नराम्रो दृष्टिले हेर्नु पनि पाप भन्छ होइन। यो सबै हामी पापबाट छुटकारा पाउनु, व्यभिचार गर्नु, त्यो के थुप्रै छ नि, एउटा लिस्ट नै छ नि है, मलाई एक्ज्याक्टली आएन होइन। अहिले म पनि कहीँ कता मलाई पनि यस्तो हुन्छ, कहिले कहिले म पनि व्यवहार गर्दै जाँदा रिसमा एकदमै त्यस्तो हुन्छु है, अनि यो त पाप हो है भनेर झसङ्ग हुन्छु क्या। तर यसरी आज हामीले मुक्ति पाए त तापनि पाप चाहिँ अझै काहीँ काहीँ चाहिँ भइरहेछ। अनि परमेश्वरले भने तिम्रो पाप मानिलिनु होइन, मानी त लिन्छौँ हामी, के गर्छौँ उ गरेर मानि त लिन्छौँ, त्यस पछाडि अब छोडी पनि पठाउनु पर्छ अरे, त्यसलाई छोडिराख्यो भने चाहिँ हामी पापमै हुन्छौँ। त्यस कारणले गर्दाखेरि आज हामी कति यसरी उसमा छौँ। अनि विशेष गरेर म आज युवाहरूको बिचमा चाहिँ अब त्यस्तो मेरो प्रेरणादायी छैन होइन, त्यस कारणले गर्दा म युवाहरूलाई के भन्न चाहन्छु भनेदेखि एउटा यो पापकै विषयमा भएको हुनाले म छोटो भन्छु। अनि तपाईँहरूलाई जस्तै छ नि अधर्म र अपराध भन्ने तपाईँहरूलाई थाहा छ? इङ्ग्लिसमा के भन्छ? इनिक्विटिज एन्ड ट्रान्सग्रेसन। कसैलाई थाहा छ यसको बारेमा? किन युवाहरू हुनुहुन्छ होइन, हामी पनि त अहिले मैले मुक्ति पाएँ, म पनि कहीँ कहीँ पापमा फसिजान्छु। अनि त्यही भएर हजुरहरूलाई मैले एउटा प्रश्न गरेको है, माइन्ड नगर्नु होला होइन। अधर्म र पाप भनेको चाहिँ के हो? अनि जस्तै अधर्म भनेको चाहिँ हामीले जानी जानी काहीँ भुल गर्छौँ, हामीलाई यो थाहा छ होइन, काहीँ अब होइन हामी एक किसिमले अब कसैको देखेर हामी जेलस भयौँ अथवा ईर्ष्या डाहा रिस हाम्रो मनमै छ भने चाहिँ त्यसलाई चाहिँ अधर्म भन्दो रहेछ, इनिक्विटी है। अब अपराध चाहिँ के रहेछ भन्दादेखि तपाईँले हामीले जानेको त्यो टोटल्ली जानेको जानी जानी त्यो चाहिँ पाप गरेको क्या, त्यो चाहिँ डाइरेक्ट नै। अब यो बाइबलमा तपाईँलाई एउटा म भन्छु, जस्तै तपाईँहरूले यो इनिक्विटीको बारेमा तपाईँ भजन सङ्ग्रह 51 आउनुहोस् त, सानो हुन्छ है ल। म युवाहरूलाई भएको कारणले गर्दा मेरो खासै अब ऊ त सिद्धिसक्यो है। अब त्यहाँ चाहिँ भजन सङ्ग्रह 51 को 5 र 6 पदमा के छ पढिदिनुहोस् त कसैले।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरी।
जुन यो छ नि अधर्म भने, जस्तै यहाँ चाहिँ तपाईँले दाउद, अब म तपाईँलाई सानो प्रसङ्ग गर्छु, जस्तै दाउद चाहिँ कस्तो खालको मान्छे हो? परमेश्वरको मन अनुसारको मान्छे होइन, हो कि भन्नु न है। तर किन परमेश्वरले उसलाई दाउदलाई चाहिँ के अरे मेरो मन अनुसारको मान्छे भन्यो होला, थाहा छ त कसैलाई? किन होला? कसैले जवाफ दिन सक्नुहुन्छ? दाउदलाई मात्रै है, दाउदलाई मात्रै परमेश्वरले के भन्नुभयो? मेरो मन अनुसारको मान्छे भन्नुहुन्छ। वाइ किन भनेको होला? कसैलाई थाहा छ? यता ब्रदरहरूले भने पनि हुन्छ, यता प्यारेन्ट्सहरूले भन्नु न, यता सबै स्टुडेन्ट पढे उयोहरू कसैलाई थाहा छ? ल भन्नु नि त, किन मन अनुसारको मान्छे भनेको होला त? अरू पनि थुप्रै थिए, जन के अरे अब्राम थियो त्यस्तो विश्वास योग्य होइन, अनि नुहाहरू थियो, अनि ऊ थुप्रै थियो होइन, त्यस्तो भने मोजेसहरू थियो। तर उसैलाई चाहिँ मन अनुसारको मान्छे किन भन्यो होला? मैले यो युथ सेवा भएको हुनाले अलिकति उहाँहरूलाई पनि यो गरेको है। किनभनेदेखि म भन्छु होला, यो ठिकै छ। किनभनेदेखि दाउदले चाहिँ एकदमै पश्चातापी भयो, उसले जति मिस्टेक गरेको थियो त्यसमा चाहिँ ऊ अहिले पनि उसको त्यो भजनमा हेर्नुहोस् त सबैमा ऊ के छ, पश्चातापी भएको छ है, बुझ्नुभयो? त्यसैले आज युवाहरू तपाईँहरू पनि काहीँ यसरी अधर्म पो गरिराख्नु भएको छ कि पापमा काहीँ पो डुबेको छ कि भन्यो भने दाउद जस्तै एकदमै रिपेन्ट गर्ने है, पश्चातापी हुने, बुझ्नुभयो? अनि त्यसपछि हामीलाई परमेश्वरले चाहिँ क्षमा दिनुहुन्छ है। मैले गरिहालेँ, म जवानी भने तपाईँले हरेस नखानु। परमेश्वरले कति पटक उहाँलाई माफ दिन्छु भन्नुभएको छ, थाहा छ तपाईँलाई? क्षमा दिन्छु भनेको छ, कसलाई आउँछ भन्नुहोस् त? 70 गुणा 7 पल्ट है, बुझ्नुभयो? त्यति धेरै उहाँले चाहिँ क्षमा दिनुहुन्छ। तपाईँहरू जवान हुनुहुन्छ, काहीँ काहीँ तपाईँहरू पापमा तपाईँ गिरिहाल्नुहुन्छ, त्यतिखेर तपाईँले घोडा टेकेर के गर्ने? रिपेन्ट गर्ने है, पश्चातापी भइहाल्ने, बुझ्नुभयो? उहाँले क्षमा दिनुहुन्छ। दाउदले, अब दाउदले कस्तो चाहिँ एउटा ट्रान्सग्रेसन अपराध गरेछ म त्यो तपाईँलाई भन्छु ल। तपाईँलाई थाहा छ स्टोरी बाथशिबा र डेभिडको रिलेसन थाहा छ? पढ्नु भएको छ कि छैन? कसैले पढ्नु भएको छ? ल स्टुडेन्टहरूले झन् पढ्नुपर्छ त्यो त झन्, त्यो त कसैलाई आउँछ? यो I think दोस्रो सामुएल 16 होला, हेर कि कतिमा हेर्नु, हेर्छु एकपटक। दोस्रो सामुएल, सेकेन्ड सामुएल च्याप्टर 16 हेर्नुहोस् त एकपटक। त्यहाँ बाथशिबा र डेभिड चाहिँ कसरी पापमा फस्यो, अब त्यो अपराध के हो है, what is transgression, म त्यसको त्यहाँ पनि त्यहाँ खुलाउनु खोजेको मात्रै हो है। किन जनहरूलाई भनेर मेरो चाहिँ लगभग टेस्टमनी चाहिँ अब सिद्धिसकेको हो, अलिकति तपाईँहरूलाई पनि उ होस् भनेर मात्रै है। अनि भेट्नुभयो हो रहेछ सामुएल भाइ, भेट्नुभयो? 11मा छ। त्यहाँ चाहिँ के हो, तपाईँले सबै त्यो स्टोरी घरमा गएर पढ्ने है, उयोहरूले जवानहरूले त्यहाँ चाहिँ दाउदले चाहिँ त्यो हैन त्यो बाछी उसलाई चाहिँ एकदमै मन पराउँछ हैन त्यो दाउद राजाले। अनि त्यस पछाडि उसले त्यसलाई के गर्छ, घरमा ल्याएर चाहिँ उसले चाहिँ आफ्नो हैन श्रीमती बनाउँछ, हो कि हैन? अब त्यहाँ त्यति मात्र गर्दैन है, त्यसले के के व्यभिचार गर्छ हेर्दै जानुहोस्। आज तपाईँहरू पनि त्यस्तै अवस्थामा हुनुहुन्छ कि है बाबुहरू है, त्यसको अब अर्कै मैले उ भन्दैछु है ल, तिम्रो जवानहरूलाई विशेष गरेर है, काहीँ कसैको मान्छेलाई तपाईँले मन पराउँदै हुनुहुन्छ कि है, त्यो पाप है, बुझ्दै हुनुहुन्छ नि। तपाईँको परमेश्वरको छोराछोरीलाई चाहिँ परमेश्वरले असल जोडी के गर्नुहुन्छ, जोडाइदिनुहुन्छ है, बुझ्नुभयो? अब परमेश्वरको डर चाहिँ मान्नुपर्छ तपाईँहरूले। अनि त्यस पछाडि त्यति मात्रै होइन, बात्सीबालाई चाहिँ घरमा ल्याएर स्वास्नी तुलाउँछ र त्यस पछाडि त्यो बात्सीबाले के हुन्छ, बात्सीबा प्रेग्नेन्ट हुन्छ है, गर्भवती हुन्छ। अब सुन्नुहोस् है, यो चाहिँ उसले के गरेछ, अधर्म गरेको छ नि है, पाप गरेछ उसले। अब यही पापलाई लुकाउनको निम्ति ध्यान दिएर सुन्नुहोस् है, अब उसले के गर्छ भन्दाखेरि उसको हस्बेन्डको नाम थाहा छ कसैलाई? के छ बात्सीबाको हस्बेन्डको नाम? स्टोरी पढ्नुहुन्न तपाईँहरू? के छ? युरिया के छ? अब उसलाई उसबाट चाहिँ त्यो छुटाउनु लागि, उसलाई थाहा नपास भन्नको लागि अब दाउदले के ठुलो अपराध गर्छ हेर्नुहोस् है, त्यो अपराधको मिनिङ त्यहाँ आउँदैछ है ल। अब हेर्नु है, के अपराध गर्छ भन्दादेखि त्यो उसको हस्बेन्डलाई अगाडि लडाइँको अगाडि राखेर चाहिँ के गर्छ, त्यसलाई चाहिँ मारिदिनु भनेर त्यसलाई आदेश दिन्छ क्या अरू सिपाहीहरूलाई, त्यसलाई अगाडि फ्रन्ट साइडमा राख अनि त्यसलाई मार्देऊ भन्छ। अब त्यो चाहिँ ट्रान्सग्रेसन, त्यो चाहिँ अपराध भयो। कसरी उसले जानी जानी मारेको है, त्यो नोइङली गरेको काम हो, त्यसरी गरेको कामलाई चाहिँ ट्रान्सग्रेसन अपराध भन्छ है, बुझ्नुभयो नि? त्यसले जानी जानी फ्रन्ट साइडमा राख्नु, त्यसलाई मारिदिनु भनेको थियो नि त दाउदले है, त्यो त उसलाई थाहा थियो अर्काको के अरे श्रीमानलाई मार्नु हुँदैन होइन, मैले म्यारिड वुमेनलाई गरेको छु त्यो पाप भने उसलाई सबै थाहा थियो। परमेश्वरले त्यत्रो के भनेको थियो उसलाई त राजा बनाएको, त्यो मान्छे कस्तो थियो, एउटा सेफर थियो होइन, एउटा लिटल बोय हो, तर त्यत्रो जाइन्ट उसलाई के त्यो गोलायतलाई पनि उसले जितेको थियो, उसको बल पावर शक्तिले हो होइन, केले हो? परमेश्वरले उसलाई चाहिँ शक्ति दिएर हो नि त होइन, हो कि होइन भन्नु त? तर उसले परमेश्वरले शक्ति दियो, तर उसलाई परमेश्वरले त्यसै शक्ति दिनुहुन्न नि। तर उसले के गरेको थियो, दाउदले परमेश्वरमाथि भरोसा राखेको थियो, बुझ्नुभयो? आज तपाईँ जवानहरू पनि भरोसा राख्नुपर्छ है। तपाईँले जस्तै दाउदले त्यहाँबाट तपाईँलाई धेरै लेसन छ। अनि त्यस पछाडि हामी पश्चातापी हुनुपर्छ। पश्चातापी हुँदाखेरि त्यत्रो पाप गरिसकेपछि, त्यत्रो मान्छे मारिसकेपछि पनि परमेश्वरले उसलाई हेरी छोडेन नि त। अनि त्यसपछि ऊ यति रिपेन्टेन्ट, यति पश्चातापी भयो होइन, त्यहाँ हामीले भोजनमा हेरेर जहीँ पनि उसले त्यो पश्चाताप गरेको देखिन्छ है। हो, त्यसको अनुसार नि परमेश्वरको उसले के गरे, जय जयकार गरे, प्रशंसा स्तुति गरिरहेको छ। जतिखेर मेरो प्राणले परमेश्वरलाई धन्यको बनाओस्, धन्यको बनाओस्, धन्यवादी भएको छ, अनि ऊ रिपेन्टेन्ट भएको छ होइन। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ युवाहरू पनि यसरी अधर्ममा पापमा कहीँ गिर्नु भएको छ भने परमेश्वरको सामुना आउनुहोस्, पश्चाताप गर्नुहोस्, तपाईँ पनि दाउद जस्तै हुनुहोस् है। मन अनुसारको मान्छे हामी बनाउँ, हामी सबै है, युवाहरू मात्रै होइन, तर विशेष गरेर युवाहरूलाई तपाईँहरू अहिले अलिक कलिलै एज छ नि त, कहीँ कहीँ गिरी जानुहुन्छ, चुकी जानुहुन्छ, आँखाको अभिलाषा हुन्छ, शरीरको अभिलाषा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई भनेको है मैले ल। हुनु त हामी सबै नै पश्चातापी चाहिँ एकदमै हुनुपर्छ। अनि अब यो हामीले यसरी के अरे योबाट तपाईँलाई जवानहरूलाई चाहिँ तपाईँहरू चाहिँ बच्नुहोस् भनेर आज, तर यो पाप भनेको चाहिँ जवानहरूलाई मात्रै होइन, हामी पनि गिर्छौँ चुक्छौँ, हामी सबैजना चाहिँ आज पश्चातापी हुने हो है, जस्तै दाउद जस्तै हुनुपर्छ भनेर मैले भन्नु खोजेको है। यसलाई चाहिँ अधर्म भनेको चाहिँ अब उसको हस्बेन्डलाई मारेर उसले जानी जानी मारेको कारणले गर्दा चाहिँ यो चाहिँ उसले के गरेको हो, अपराध गरेको है। त्यसैले अपराध भनेको के हो होइन, अधर्म भनेको के हो है, त्यो पनि छुट्याउनु पर्छ नि है। अनि त्यो भएर नानीहरूलाई मैले भनेको हो। अनि त्यस पछाडि अब सोलोमन राजाको बारेमा तपाईँहरूलाई थाहा छ नि होइन, सोलोमन राजा चिन्नुहुन्छ नि है, को हो सोलोमन राजा भन्नुहोस् त? Who is Solomon king? Good है, दाउदको छोरा है सोलोमन है। अब भन्ने हो भने चाहिँ के हुन्छ, बाबु जस्तै छोरा भन्ने चाहिँ भन्न मिलेन है। त अनि सोलोमनको छोरा कतिजना थियो? के श्रीमती थाहा छ? यो त आइरहन्छ होला नि उसलाई त, तपाईँहरूलाई के भन्छ ल, कसले भन्न सक्छ कतिजना श्रीमती थियो के अरे सोलोमनको? 700 थियो है। त्यो चाहिँ वाइफ उनीहरूको उसको भन्ने लिगली नै हो। अब अझै छ, अब कङ्कुबाइट भन्छ त्यसलाई, उपपत्नीहरू कतिजना थियो? 300 थिए जम्मा। टोटल तिमीमा कति भयो?
1000 है। त्यत्रो त्यसले चाहिँ विवाह गर्यो, अन्य जातिहरू गर्यो होइन, प्रभुलाई दुखी बनायो, दुनियाँ त्यो के गरेछ उसले त्यो के भने प्रभुको आज्ञा अनुसार हिँडेन नि त, हो कि सोलोमन राजा पनि। अब अघि मैले पाएको के अरे जुन 32 को भर्स के थियो, उसलाई परमेश्वरले के गरेको थियो, यति प्रेम गरेर के दियो उसले उहाँलाई। त्यो 12 पद फेरि पढिदिनुहोस् त, सेकेन्ड क्रोनिकल च्याप्टर 1 भर्स 12 मा के लेखेको छ हेर्नुहोस् त। हेर्नुहोस् है, आज हामीलाई पनि परमेश्वरले यसरी प्रेम दया अनुग्रह गर्दा गर्दै हामी कहीँ त्यस्तो भएको छौँ कि है, सोलोमन जस्तो, दाउद जस्तो। हेर्नुहोस् त के लेखेको छ त्यहाँ।
यसै कारण बुद्धि र ज्ञान तिमीलाई दिएको छ। म तिमीलाई यति धेरै धन सम्पत्ति र मान पनि दिनेछु जति त तिमीभन्दा पहिले कुनै राजाले पनि पाएको छैन, न त यो जतिकै तिमीपछि अरू कसैले नै पाउनेछ।
आमेन। हेर्नुहोस् त, यस्तो उसलाई ज्ञान बुद्धि धन आदर यो सबै दिएको हेर्नु त। अनि यो राजा हेर्नु त यस्तो हेर्नु, अनि ऊ कस्तो बेविचारमा फसेर कतिजना श्रीमतीहरू बिहे गरेर होइन, हेर्नुहोस् त है। तर आज उहाँलाई त्यस्तो राजाले उसलाई दिएको संसारको सबैभन्दा धनी ज्ञान बुद्धि, अनि अब पहिला पनि थिएन र अहिले पनि अब कुनै आउने राजाहरूलाई पनि त्यो दिन म तिमीलाई दिन्छु भनेको त्यस्तो प्रेम गरेको मान्छेलाई हेर्नुहोस् त है। आज तपाईँहरूमा यसरी हामीलाई अनुग्रहको समय हुँदै परमेश्वरले हामीलाई उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ है। यो उद्धार मुक्तिलाई चाहिँ एकदमै जवानहरूले चाहिँ सम्हालेर राख्नु है। अनि म अर्को है अब के भन्छु भने हजुरलाई अब जवानहरू भएको कारणले गर्दाखेरि म अब फेरि अर्को भर्सतिर गएँ ल, छोटो म सिद्धिहाल्छु। इक्लिजियास्टिक च्याप्टर 12 भर्स 13 हेर्नुहोस् त कसैले।
सम्पूर्ण कुराको निष्कर्ष के हो त? सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
होस्, आमेन। यहाँ हेर्नुहोस् है, अब सोलोमन राजाले माथि एकछिन है त्यो अघि 8 पनि पढ्नुहोस् कि उसले यो यस्तो राजाले यो चाहिँ ज्ञान बुद्धि धनले सबै मातिएर नि यो के भएछ लास्टमा हेर्नुहोस् है। अब सबै कुरा व्यर्थै व्यर्थ भन्छ कि यसले, सबै टेस्ट गरिसक्यो, कति 1000 त श्रीमती नै राखिहालेछ है, अनि त्यो धन सम्पत्तिले के के गरे गरे त्यसले होइन, हेर्नुहोस् है। अनि त्यस पछाडि लास्टमा आएर चाहिँ उसले के रियलाइज गरेछ त है। तर तपाईँहरू सोलोमन राजै जस्तो फेरि हुने होइन है, त्यस्तो चाहिँ गर्नु खोज्ने होइन है ल। अब त्यहाँपछि हेर्नुहोस् त माथि 8 पनि इक्लिजियसको 8 मा हेर त नानी के छ, सबै कुरा व्यर्थै व्यर्थ भनेको छ नि, हेर्नुहोस् त।
उपदेशकले भन्छन्, व्यर्थै व्यर्थ, सबै कुरा व्यर्थ।
हेर्नुहोस् त, उपदेश भने यो सोलोमन है, यसले के गर्यो अरे सबै टेस्ट गरिसकेर व्यर्थै व्यर्थ भनेछ। अब लास्टमा आएर चाहिँ उसले के रियलाइज गरे त भन्दाखेरि 13 मा आएर सम्पूर्ण कुराको निष्कर्ष चाहिँ के हो त, सुनौ, परमेश्वरको भय मान र उहाँको आज्ञाहरू पालना गर, किनभने मानिसहरूको सम्पूर्ण कर्तव्य चाहिँ यही हो। ल अब यसबाट के पनि थाहा पाउनु भयो ल मलाई भन्नुहोस् त, यो भर्सबाट निष्कर्ष के निक्ल्यो? What is the conclusion this verse, please tell me. अब भन्नुहोस् त।
परमेश्वरको भय मान्नु।
हो, परमेश्वरको भय मान्नु है। म यता उनीहरूलाई सोध्दैछु, ल ठिक छ। परमेश्वरको भय मान्नु मात्रै होइन, अर्को नेक्स्ट अर्को पनि छ, के छ? आज्ञा। गुड है, आज्ञा पनि पालना गर्नु पर्यो। भय मानेर मात्रै भएन, मलाई डर लाग्यो उ गर्दै भने परमेश्वरको आज्ञाहरू पनि हामीले के गर्नुपर्छ? पालना गर्नुपर्छ। अनि यो चाहिँ हाम्रो सबैजनाको के अरे ड्युटी, कर्तव्य रहेछ है। अब हाम्रो मेन ड्युटी त यहाँ पो रहेछ त होइन है, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि आज हामीले जे गरे जसो गरे जस्तो अवस्थामा छौँ होइन, भए पनि हामीले परमेश्वर एकदमै आज्ञालाई चाहिँ के गर्ने, पालना गर्ने, भयमा रहने है। परमेश्वरको डर छैन भने अब परमेश्वरको भय चाहिँ के अरे हजुरलाई थाहा छ? ल भन्नुहोस् त, कसलाई आउँछ? ज्ञान चाहिँ कहाँबाट सुरु हुँदो रहेछ अकर्डिङ टु बाइबल? भय, फियर, फियरबाट है। फियर भनेको डर हो, डरबाट है, फियर अफ गड होइन, परमेश्वरको डर। त्यहाँबाट चाहिँ हाम्रो के हुन्छ, ज्ञान, नलेज कता खोज्ने त, कता जाने त, पहिला परमेश्वरको डर मानेपछि त्यसै आउँदो रहेछ है ज्ञान चाहिँ है। यो चाहिँ के हो, स्टार्टिङ होइन, सुरु होइन परमेश्वरको है। ज्ञानको सुरु भनेको चाहिँ परमेश्वरको भय मान्नु।
मैले अब के अरे सबैजना युथहरू भएको कारणले गर्दा तपाईँलाई मैले के भन्नु खोजेको भनेदेखि अब तपाईँहरूलाई कतिलाई अब यहाँ यस्ता बच्चाहरू पनि छन् है, अब बच्चाहरू हामी सबैजना कति चाहिँ अटेरी होइन, एकदम स्टोबन भनेको नमान्नेहरू होइन हामी छौँ। त्यो मान्ने मानिसको के अरे स्वाभाविक हो। हामी जन्मिँदै के थियौँ अरे? हामी के जन्मिँदै पापी थियौँ नि होइन।
पापी।
अघि नै भन्छ भजन सङ्ग्रह 51:5 है, अधर्ममा उत्पन्न भए पापमा मेरी आमाले मलाई गर्भधारण गरिन् भनेको छ है। यो पाप पनि कहाँबाट आएको भने सबैलाई थाहा छ, सबैले पढिसक्नु भएको होला के अरे बाइबल होइन। आदमबाट आएको, एकजना मानिसबाट हाम्रो के अरे संसारमा पाप चाहिँ के हो भने आएको। अनि कसले चाहिँ फेरि पाप हटाएको? एकजना चाहिँ को हो त्यो पाप हटाउने चाहिँ? है येशू ख्रीष्ट। ल है, सबैले जानेर खुसी लाग्यो हो। त्यस कारणले गर्दाखेरि आज हामी यसरी छौँ भनेदेखि तपाईँहरूले प्यारेन्ट्सकोलाई पनि डर मान्दैन भने it's okay है, ध्यान दिएर सुन्नुहोस् है। तर बच्चाहरूलाई के भनेको छ थाहा छ? त्यो एफिसीको पुस्तकमा छ नि, बच्चाहरूलाई बाबुआमालाई आदर गर्नु अनि के भनेको छ त्यो एकपल्ट निकाल्नुहोस् त, बच्चाहरूको लागि भएको हुनाले छुट्टो एफिसी 6 आउनुहोस् त, पक्नुहोस् है। म अब यो ऱ्यापअप गरेको छु, म अब यो छुट्याउँदैछु। एफिसी 6 त्यो हेर्नुहोस् त, 6:2-3 के लेखेको छ, 1मा के लेखेको छ, ल पढिदिनुहोस् त।
हे नानीहरू हो, प्रभुमा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यो
आमेन। अनि दोस्रो पढ्नुहोस् त्यसबाट।
आफ्ना बाबु र आमालाई आदर गर, जो चाहिँ प्रतिज्ञा सहितको पहिलो
ल हेर्नुहोस् त, अब यहाँ बाबा आमालाई फेरि नमान्नु भनेको होइन नि, यो त पहिलो प्रतिज्ञा सहीको पहिलो के अरे, के हो?
आज्ञा हो।
आज्ञा रहेछ होइन। त्यस कारणले गर्दाखेरि हजुरहरूले कसको पनि मान्नु पर्यो हो, प्यारेन्ट्सले पनि भनेको मान्नु पर्यो। यो त परमेश्वरले भन्नुभएको ल, प्यारेन्ट्सले एकछिनलाई सपोज ल छोडिदिउँ रे, प्यारेन्ट्सले भनेको होइन अरे, तर कसले भनेको रहेछ यो? परमेश्वरले होइन। परमेश्वर भन्दा त महानता र उच्च त को छ? छैन नि, ड्याडी मम्मी पनि होइन है। सबभन्दा सर्वश्रेष्ठ त को हुनुहुन्छ? परमेश्वर हो नि। तपाईँलाई क्रिएसन गर्ने पनि परमेश्वर है। तपाईँलाई मैले अघि नै मैले सुनाएँ नि, तिमीलाई गर्भमा मैले बुनेको छु, तिमीलाई मैले सृष्टि गरेको छु भनेर भने नि मैले अघि है। त्यस कारणले गर्दाखेरि हामीलाई बनाउने उगाउने पनि बाबा मम्मी बनाउने सबै के हो? परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो परमेश्वरले भनेको आज्ञा चाहिँ तपाईँहरूले के हुन्छ, प्यारेन्ट्सले अभिभावकले भनेको चाहिँ के मान्नु पर्दो रहेछ, आदर गर्नुपर्छ कि पर्दैन रहेछ त? अब तपाईँले म भनेको मान्दिनँ भने कति तपाईँहरू ड्याडी मम्मीले प्यारेन्ट्सले भनेको नमान्ने बच्चाहरू हुनुहुन्छ भने बी केयरफुल है। माथि गडले वाच गरिरहेको छ, तपाईँले हेरिरहेको छ है, कुन चाहिँ बच्चा कस्तो छ, के गर्दैछ भनेर है। उहाँ त के हुनुहुन्छ? इन्भिजिबल है, उहाँ हामी देखिन अदृश्य हुनुहुन्छ, तर उहाँले चाहिँ फेरि हामीलाई देख्नुहुन्छ, बुझ्नुभयो? तर हामीले किन गडलाई नदेखेको थाहा छ कसैलाई? परमेश्वरलाई हामीले किन नदेखेको हो?
किनकि हामी
हामी पापमै छौँ नि। त्यो जसको के भनेछ मती 5 कतिमा भनेछ नि, जसको हृदय शुद्ध छ त्यसले मात्रै परमेश्वरलाई देख्छ अरे। अब हेर्नुहोस् है, भनेपछि आज कसैले देखेको छ कि छैन? ल भन त, हात उठाउँदा परमेश्वरले देख्नु भएको छ? छैन। भनेपछि हाम्रो हृदय कसैको शुद्ध रहेनछ है। ल हेर्नुहोस् है, अब शुद्ध बनाउनु पर्छ है, बुझ्नुभयो? अब हामी के भन्छ परमेश्वरले? I am holy, you should be holy होइन। तिमी पनि के भन्छ होली हुनुपर्छ भन्ने छ कि छैन? हो, म होली छु, तपाईँहरू होली हुनुपर्छ भने। अब हामी होली नै छैन भने परमेश्वरले त नदेख्दो रहेछौँ, त्यही भएर नदेखेको छैन अहिलेसम्म, कसैले पनि देख्नु भएको छैन। त्यस कारणले तपाईँ नानीहरू युथ मात्रै होइन, हामी पनि पाप उनै छौँ, अशुद्धै छौँ, हामीले पनि देखेको छैन है, बुझ्न तिम्रो ढुक्क हो। तर अब हामी के गर्ने थियो? अब हामी के गर्ने? शुद्ध हुने, पवित्र हुने प्रयास गर्ने। अनि अब परमेश्वरले देख्ने चाहना छ कि छैन? हात उठाउ त छ, कसैलाई छ कि छैन? ल, praise the Lord, praise the Lord है। हामीले सबैले परमेश्वरलाई भेट्नुपर्छ, देख्नुपर्छ, हामी शुद्ध हुनुहुन्छ, पवित्र हुनुपर्छ। उहाँको सेकेन्ड कमिङमा हामी सबैजना प्रभुसँगै के भन्छ उठ्नुपर्छ, नभए हामी छोडिन्छौँ, हो कि होइन? प्रभुसँगै माथि जाने हो, बादलमा माथि उडेर जाने कि होइन? हो कि होइन? हो है। तर अहिलेसम्म हामीले परमेश्वरलाई नदेखेको चाहिँ हाम्रो हृदय शुद्ध नभएर हामी सबै, तपाईँहरू युथ मात्रै होइन है, यता हामी जुन प्यारेन्ट्स हुनुहुन्छ, आमा बुबाहरू, हामी सबैजना, त्यसले गर्दाखेरि हामी सबैजना के गर्ने? शुद्ध हुने हो। त्यही कारणले गर्दाखेरि अघि अब के अरे सोलोमनले भने जस्तै सबै कुरा व्यर्थै व्यर्थ हो है। अनि त्यस कारणले गर्दा अब हामीले चाहिँ परमेश्वरको भय र डर चाहिँ मान्नुपर्छ, आज्ञाहरू मान्नुपर्छ है। जसले मेरो भनेछ नि प्रभु प्रभु भन्ने सबैजना स्वर्गमा जाँदैनन्। को जान्छ अरे?
परमेश्वरको मेरो पिताको इच्छा पालना गर्ने मात्रै भन्नुभएको छ है। परमेश्वरको इच्छा, पिताको इच्छा चाहिँ के हो बुझ्नु पर्यो है, बुझ्नु भएन? आफ्नो इच्छातिर चाहिँ फेरि कुद्नु भएन नि है। जवानहरू पनि होइन, हामी जवानलाई मात्रै होइन, हामी सबैजना अहिले हामी प्रभुमा चाहिँ कति उमेर गएकाहरू छन्, कति के चाहिँ उमेरले यो डजन्ट म्याटर है, उमेरले चाहिँ यो म्याटर गर्दैन। तर आत्मामा हामी कसरी बढेको छौँ, प्रभुमा हामी कसरी हाम्रो डर छ, त्योसँग चाहिँ यो चाहिँ सरोकार राख्छ है। त्यसो कारणले गर्दाखेरि आज हामी सबै विश्वासीहरू जति आउनुभएको छ होइन, दाजुभाइ दिदीबहिनीहरू अनि नानीहरू सबै यसरी आउनुभयो यो जवान सेवामा। अनि विशेष गरेर चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु, आज यसरी मैले वचन सेयर गर्ने मौका पाएँ है। अनि विशेष गरेर यहाँ जति थलीको विश्वासी यसरी ब्रदरहरू हुन्छ, सिस्टरहरू हुन्छ, उहाँहरूले जति यसरी युथ सेवाहरू अहिले लिड गरिराख्नु भएको छ, घटी कमी अभावमा यसरी चलाइराख्नु भएको छ है, परमेश्वरले अझै आशिष दिनु भएको हुन्। अनि अझै पनि आत्मामा जोसिलो हुँदै अगाडि बढ्न सकेका हुन्। अनि नानीहरू पनि, अनि म तपाईँहरूदेखि एकदमै इम्प्रेस भएँ भने एकदमै प्रभावित भएको छु है। फेरि तपाईँहरू यहाँ थलीको एकदमै होइन डिसिप्लिनमा बस्नुहुन्छ, एकदमै आज्ञाकारिता छ होइन। अनि तपाईँहरू सबैमा एकदमै होइन प्रभुको डरमा रहनु भएको छ है। अब भित्र तपाईँहरू हिँड्दा त फेरि मलाई थाहा छैन है, मैले चाहिँ अब बाहिरबाट हेरेको एकदमै होइन तपाईँहरू हुनुहुन्छ यसरी नै होइन जोस जाँगर सहित प्रभुको डर मान्दै, प्रभुको आज्ञा मान्दै अगाडि बढ्नु होला भन्छु है ल। अब मेरो गवाई चाहिँ म यहीँ के अरे समाप्त गर्न चाहन्छु है। सबैलाई जय मसीह।